तपाईँहरूले मलाई चुन्नुभयो भने म प्रधानमन्त्रीको उम्मेदवार हुँ। कमन यार, don't go and lie to the voters.
तपाईँलाई जिताउनु पर्ने कारण चाहिँ के?
म उपयुक्त पात्र होला कि मेरा प्रतिस्पर्धी उपयुक्त पात्र होलान्, यसलाई हलुकासँग नलिउँ।
तपाईँले इलेक्सन जितेर जानुभयो भने you'll be a law maker नि त, होइन?
या
अब तपाईँले बाटोघाटो कस्तो छ, के बिग्रेको छ, त्यो तपाईँले हेर्ने हो कि स्थानीय सरकारले हेर्ने हो?
मेरो त नारै छ, पैसा बाँड्दिनँ, ढाँटेर भोट माग्दिनँ।
लान्टाङको पानी खाएर चाहिँ क्रिस्टियानो रोनाल्डोले गोल गर्यो, हो यस्तो अभिव्यक्ति पनि आइराखेको छ कि।
म पर्छु त्यसभित्र।
तर उहाँ विजय हुनु भएन भने त यो पृथ्वीनारायण शाहको एक हिसाबले बेइज्जत जस्तै हो भन्ने प्रश्न चिन्ह पनि आइसक्यो।
मलाई त फेक भन्ने पनि छन्, हिपोक्रेट भन्ने पनि छन्, रैती भन्ने पनि छन्, पश्चगामी भन्ने पनि छन्, अप्रगतिशील भन्ने पनि छन्।
यदि हार्नुभयो भने चाहिँ will you quit politics कि?
प्लान एमा स्पष्ट 100% जित लेखिएको छ, प्लान बीको पन्ना खाली छ। त्यसो हुनाले प्लान बी नै छैन यो पटक।
राष्ट्रसभा त विघटन भएको छैन, भोलि तपाईँले पनि जितेर अन्य साथीहरूले पनि जितेर प्रतिनिधि सभामा त आउनुहुन्छ, जेनजीको माग पनि पुरा गर्नुहुन्छ होला, होइन? कन्स्टिट्युसनल मोनार्की पनि तपाईँहरूले बिल पास गर्नुहुन्छ होला। तर त्यो सबैलाई ओके भन्नको लागि त नेसनल एसेम्ब्ली राष्ट्रसभाले त भेरिफाई त गर्न पर्यो, ओके त भन्न पर्यो। त्यहाँ त भनौँ न अहिले पनि पुराना दलका सदस्यहरू नै छन्।
अब त्यो भ्रष्टतामा उग्रता, अपरिपक्वता र लोकप्रियता, यो तीनवटा तत्त्व पनि मिसिने हो कि भन्ने मैले प्रबल सम्भावना देखिरहेको छु। नेपाली राजनीति तातो तावाबाट भुङ्ग्रोमा नजाओस् भन्ने मेरो कामना हो।
धर्मनिरपेक्षमा केही आपत्ति छ?
100 दिनभित्रमा, 3-4 महिनाभित्रमा 8-9 लाख मान्छे दिउँसो दिउँसै खुँडा हानेर मारियो। कसैले नगरेको कुरा कहाँ कहाँ रातारात लिएर आएर स्वाट परिवर्तन गरिदियो। अनि अहिले एउटा ठुलो समुदाय हो नि हो नि हो नि भनेर हिँडेको छ। भोलि जब द्वन्द्व हुन सक्छ नि, त्यो हो नि भन्नेहरूलाई बचाउने पनि कोही हुँदैन। यो हामीले बुझ्नु पर्यो कि।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Gharko Twakka Achar. So ladies and gentlemen, presenting you Senior Vice Chairman of Rashtriya Prajatantra Party, Rabindra Mishra. Alright, Rabindra sir, welcome to PYL Podcast.
Thank you so much Pasangji, एकदम खुसी लाग्यो।
मलाई पनि एकदमै खुसी लाग्यो सर। हाम्रो कुराकानी धेरै अगाडि नै भएको थियो, लगभग I think 2 months अगाडि, तर मेरो पनि समय त्यस्तै नै भइदियो सर, होइन?
हो नि,
हजुर पनि व्यस्त नै हुनुहुन्छ, तर finally we made it. Thank you विशेष गरी तपाईँलाई। यो माहौल एकदमै तपाईँको लागि व्यस्त माहौल हो, तर पनि केही समय हाम्रो लागि निकालिदिनु भएको छ।
या स्योर।
सो विशेष गरी सर, मैले त तपाईँलाई अगाडि नै रिक्वेस्ट पनि गर्नुपर्छ, कति कुरा पोलिटिकली मैले अघि पनि भने we are learning प्रोसेसमै छौँ, केही मिस्टेक हाम्रोबाट भइदियो भने we extremely sorry.
तपाईँले त्यसो भन्नै पर्दैन। म लक्ष्मीप्रसाद देवकोटाको एउटा उद्धरण तपाईँलाई सुनाइदिउँ। उनले एक ठाउँमा पहिले बुझ्न कठिन, झन्झन बुझ्यो झन्झन कठिन, झन्झन बुझ्यो झन्झन कठिन भनेका छन्, होइन? भनेपछि हामीले जे जानेका छौँ भन्ठान्छौँ नि, त्यो त एउटा तिलको दाना मात्रै त हो नि। त्यस कारणले तपाईँले पहिल्यैबाट होइन मेरो यस्तो भयो भने भन्नै पर्दैन। म मात्रै कौन सा विज्ञ हुँ र।
अब स्ट्रेट टु the point जाउँ। दुईचोटि इलेक्सन लड्नुभयो होइन सर? पहिलोचोटिमा 818 मतको अन्तरले हार्नुभयो, दोस्रोचोटि चाहिँ 125 मतको अन्तरले, जिनो अन्तरले, त्यो पनि प्रकाश मानसिंह कङ्ग्रेसको भनौँ न उम्मेदवार हुनुहुन्थ्यो त्यतिखेर उहाँ। यसपालि उहाँ उठ्नु भएको छैन। यो तेस्रो पटक तपाईँको, मैले तपाईँको इन्टरभ्युजहरू हेरेँ, एउटा स्टेटमेन्ट तपाईँले दिइराख्नुहुन्छ कि पृथ्वीनारायण शाहले चाहिँ तेस्रो पटकमा काठमाडौँलाई विजय हासिल गर्नुभएको थियो। अब यो स्टेटमेन्ट सुन्दाखेरि धेरैले के भनिराख्नु भएको छ भने सर, अब विजय हुनुभयो भने त तपाईँको लागि राम्रो, विजय हुनु भएन भने चाहिँ पृथ्वीनारायण शाहको चाहिँ उहाँले नाम लिइ नै राख्नु भएको छ, तर उहाँ विजय हुनु भएन भने त यो पृथ्वीनारायण शाहको एक हिसाबले बेइज्जत जस्तै हो भन्ने प्रश्न चिन्ह पनि आइसक्यो।
पृथ्वीनारायण शाहको अपमान किन हुन्छ? अपमानै भयो भने त मेरो अपमान हुन्छ होइन?
तर तपाईँले त नाम लिइराख्नु भएको छ है।
त्यो त संसारमा धेरै योद्धाहरू छन्, उनीहरूले तेस्रोचोटिमा मात्रै होइन, कसै कसैले 17औँचोटिमा पनि विजय हासिल गरेका छन् होइन।
हजुर हजुर।
त्यसो हुनाले ती योद्धाको अपमान हुने अथवा न्यूनीकरणको हुने कुरा होइन। यदि न्यूनीकरण भयो भने चाहिँ मान्छेहरूले खिसी गर्न चाहे भने कि यसले ती तीन पटक यसरी जुध्यो, यसरी लड्यो भन्नुभन्दा पनि खिसी गर्ने मान्छेहरूले चाहिँ अन्यथा त्यसलाई व्याख्या गर्न सक्छन्।
तर उहाँको नै इक्जाम्पल तपाईँले लिनको कारण चाहिँ के रह्यो?
यस्तो हो, एउटा त त्यो तपाईँको पृथ्वीनारायण शाह सबैले चिनेको नेपालको निर्माता भए।
हो हो।
दोस्रो कुरा मैले धेरै ठाउँमा भनेको छु, नेपालको राजनीति अहिले दुईटा धारमा विभक्त छ, एउटा पृथ्वी पथमा, एउटा प्रचण्ड पथमा। पृथ्वी पथको प्रखर वकालतकर्ता मध्येको म पनि हुँ र पृथ्वी पथमा अग्रसर नभइकन यो देशको हित हुँदैन, यसले चाहिँ देशको दूरगामी हितलाई सुनिश्चित गर्छ भनेर हामीले भनिराखेका छौँ होइन कि। त्यस कारणले त्यो एउटा तपाईँको सकारात्मक बिम्ब भयो र उनले पनि काठमाडौँ तेस्रो चोटिमा विजय हासिल गरेको पृथ्वीनारायण शाहले, मैले काठमाडौँ क्षेत्र नम्बर 1 तेस्रो चोटिमा विजय हासिल गर्ने हो र पृथ्वीनारायण शाहले निर्माण गरेर गौरवशाली बनाएको यो देशमा म चाहिँ पृथ्वी पथमा यात्रा गरेर यो देश बचाउने र बनाउने कुरामा योगदान गर्ने हो भनेर मैले भनिराखेको छु।
ओके सर, मैले यो फोटो राखि नै हालेँ।
तपाईँले यो फोटो राख्नुभन्दा अगाडि म तपाईँलाई एउटा सानो अनुरोध गरौँ।
हजुर।
यो अन्तर्वार्ता लिँदाखेरि चाहिँ मलाई मात्रै होइन, कसैलाई पनि सर नभनिदिँदा राम्रो होइन, सबैलाई तपाईँको रविन्द्रजी, फलानुजी होइन, फलानुजी फलानुजी भन्नु नै राम्रो।
हो हो।
यो नेपालमा अन्तर्वार्ता लिने क्रममा पनि सर भन्ने धेरै नै चलन बसेको छ, त्यो पत्रकारिताको दृष्टिकोणबाट पनि उपयुक्त हुँदै होइन कि।
ओके ओके
अब प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीज्यू भनेर भन्नु भिन्दै कुरा हो होइन, तर सामान्यतया चाहिँ तपाईँ सबैलाई त्यो कम उमेरको होस्, त्यो बढी उमेरको होस्, त्यो भूतपूर्व फलानो होस्, भूतपूर्व ढिस्कानो होस्, त्यो नामबाट जी भन्नु राम्रो।
हजुर।
र यो अन्तर्वार्ताको क्रममा पनि तपाईँले अनि भन्यो भनेदेखि धेरै साथीहरूले के भन्नुहुन्छ भने होइन सम्मानको लागि कहाँ त्यसको म त सक्दै सक्दिनँ भन्नुहुन्छ। पेसागत दृष्टिकोणबाट पनि जी नै भनेर सम्बोधन गर्दा राम्रो। तपाईँले नै मलाई जी भनिदिनु हो भने म दङ्ग पर्छु।
I'll try my best sir, किनभने केही कुरामा डेफिनेटली इनिसियल पोइन्टमा अलिक गाह्रो पनि हुन्छ।
ल या यो ट्राई ल, गाह्रो भयो भने म सम्झाइदिन्छु अहिले।
ओके सर, कलिग्स, तपाईँको कलिग भनौँ न होइन, रन्जु दर्शना अहिले राजसभाबाट तपाईँकै अब क्षेत्रबाट उठ्नु भएको छ, तपाईँको strong competitor if I'm not wrong.
हो हो। अब हेर्नुहोस्, प्रतिस्पर्धामा अरूहरू पनि हुनुहुन्छ। गएको निर्वाचनमा पनि मसँगै काम गरेको साथी पुकारजी मैदानमा हुनुहुन्थ्यो। अब म त्यो बेलामा झिनो 125 मतले पराजित भएँ। तर एउटा कुरा चाहिँ के हो भने प्रकाशमानजी एक्लै लडायो भए त उहाँलाई सम्भवतः त्यो बेलामा हराउँथ्यो होला मैले, होइन? किनभने 5 दलको गठबन्धन थियो नि, अनि म त एक्लै लड्या हो नि त।
हो।
एमालेको पनि गठबन्धन थियो, प्रकाशमानजीको गठबन्धन थियो, त्यति बेला पनि नयाँ पार्टीको लहर थियो, रमेश खरेलजीको त्यत्रो ब्रान्ड नेम थियो, होइन, सबै थियो। त्यो स्थितिमा नि मैले झन्डै त्यो सिक्री तोडेको हो। त्यसो हुनाले यो पटक त अब विजय हासिल गर्छु भन्ने कुरा हो, म ढुक्क छु।
ओके, त मैले उहाँको स्टेटमेन्ट, I think statement कता देखेको थिएँ जस्तो लाग्छ मलाई चाहिँ। रविन्द्र चाहिँ अलिकति पर्सनली उहाँलाई हिपोक्रिट लाग्यो भन्ने सन्दर्भ पनि आएको थियो। फेक, हामीले साधारण भाषामा भन्नुपर्दाखेरि अलिकति फेक जस्तो लागेको थियो भन्ने कुरा पनि आएको थियो। यो कुरामा तपाईँ केही भन्न चाहनुहुन्छ?
यस्तो धन्न उहाँले त त्यही एउटा मात्रै शब्द प्रयोग गर्नुभएको छ। मलाई त फेक भन्ने पनि छन्, हिपोक्रेट भन्ने पनि छन्, रैती भन्ने पनि छन्, पश्चगामी भन्ने पनि छन्, अप्रगतिशील भन्ने पनि छन्, आधुनिकता के हो बुझ्न नसक्ने भन्ने पनि छन्। मलाई नभनिएको शब्द के छ र, होइन? त्यसो हुनाले that's absolutely fine.
तर यो पोलिटिक्समा नर्मली हो सर एकअर्काको आलोचना गर्नु।
अब मैले त मसँग काम गरेको एकजना कलिगको पनि, म मान्छे हुँ भने मसँग काम गर्ने कलिग्सहरू पनि, मेरा सहकर्मीहरू पनि त मान्छे नै हुन् नि। अनि कमजोरी रहित मान्छे त हुँदैन नि। मेरो एक किसिमको कमजोरी होला, मेरा सहकर्मीको अर्को किसिमको कमजोरी होला, होइन? तर तपाईँले गुगल गर्नुभयो भने पनि मैले मेरा सहकर्मीको बारेमा एक शब्द पनि काहीँ तिक्त बोलेको पाउनुहुन्न। त्यसो हुनाले पोलिटिक्समा यो नर्मल हो भन्नुभयो भने म जस्तो मान्छेमाथि अन्याय हुन्छ, जसले आफ्नो सहकर्मीको यो 9 वर्षको दौरानमा मैले धेरै उतार चढाव बेहोरेँ। मेरा पनि त भन्ने कुरा थिए नि, मेरो चाहिँ अरूको बारेमा गर्ने टिप्पणी नै थिएन भन्ने होइन नि।
राइट।
म रैती हुँला, म अप्रगतिशील होला, म अबुझ हुँला, म आडम्बरी हुँला, म झुट हुँला, म कुन्नी के हुँला के हुँला के हुँला। त्यसको अर्थ के, मलाई भन्नेहरूको बारेमा मेरो चाहिँ भन्ने केही पनि थिएन भन्ने हो र? थियो, तर मैले एक शब्द पनि भनेको छैन।
तर अहिले चाहिँ तपाईँले भने जस्तै पहिला पहिला चाहिँ भनौँ न एकअर्काको आलोचना गर्दाखेरि हाइलाइटमा आइन्थ्यो, नेगेटिभ होस् पोजिटिभ होस् आइन्थ्यो। तर अहिले चाहिँ नबोल्दाखेरि नै चाहिँ बेटर वे हो भन्ने चाहिँ धेरैले भनिराख्नु भएको छ।
होइन, बोल्दै नबोल्नु पनि राम्रो होइन, अब बढ्ता बोल्नु पनि राम्रो होइन है।
तर तपाईँ त बोल्दै बोल्नुहुन्न,
अब को म?
आलोचना गर्नुहुन्न।
ए मैले होइन, म प्रतिस्पर्धी अन्य पार्टीका नेताहरूको जसरी आम रूपमा आलोचना गरिएको छ, मैले पनि आलोचना गर्छु, होइन? तर मसँग काम गर्ने मान्छेहरूको चाहिँ मैले आजसम्म आलोचना गरेको छैन, गर्न नपरोस् भन्ने मेरो चाहना हो।
ओके, अहिले घन्टीको लहर पनि छ नि त सर, होइन? अब मैले फेरि राप्रपाको छैन भन्नु खोजेको छ होइन, तपाईँको त डेफिनेटली तपाईँलाई म कमेन्ट्सहरू पनि हेरेको छु, यही पोस्टको कमेन्ट पनि हेरेको छु कि you're deserving भन्ने कुरा पनि आएको छ धेरैजनाको कमेन्ट हेर्दाखेरि अधिकांशको। तपाईँ
तपाईँले यो पोस्टमा मात्रै हेर्नुभएछ, सबै पोस्टमा हेर्नुहोस्।
होइन, मैले चाहिँ विशेष यो पोस्ट अहिले
यो पटक रविन्द्र हो, रविन्द्र हो, रविन्द्र हो भन्ने त व्यापकै छ नि।
तपाईँलाई जिताउनु पर्ने कारण चाहिँ के सर?
अब बल्ल तपाईँ एकदम महत्त्वपूर्ण प्रश्नमा प्रवेश गर्नुभयो, होइन?
हजुर।
म मात्रै होइन, कुनै पनि उम्मेदवारलाई नेपाली मतदाताले जिताउँदा अब दुई चारवटा कुरा विचार नगर्ने हो भने हामी यो नकारात्मक राजनीतिको साइकलबाट, चक्रबाट बाहिर निस्किन सक्दैनौँ। गएको 35 वर्षमा हामीले कतिवटा चुनाव बेहोरौँ, 7-8वटा कतिवटा चुनाव बेहोरिसक्यौँ, होइन? होइन, त्योभन्दा नि बढी भइसक्यो है, बेहोरिसक्यौँ। तर हरेक चुनावको अगाडि मतदाता एकदमै उत्साहित हुन्छौँ, चुनावपछि त्यो निराशामा परिणत हुन्छ। त्यो हुनाको कारण राजनीतिकर्मी मात्रै होइन नि। लोकतन्त्रमा त्यो राजनीतिकर्मी जसले निराशा तपाईँलाई दिएको हुन्छ, उसलाई निर्वाचित कसले गरेको हो? कसले गरे?
जनता।
जनताले, होइन? त्यसो हुनाले राजनीतिकर्मीको हामी जति आलोचना गर्छौँ, अब मतदाताले पनि आत्ममूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यसो भन्दाखेरि कतिपयले के भन्छन्, ए चुनाव जित्न नसक्ने अनि मतदातालाई दोष दिने, आफू कन्भिन्स गराउन नसक्ने भन्छन्। मैले कन्भिन्स गराउन नसकेको पनि हो, तर मतदाताले यो नामी भ्रष्ट मान्छे हो भनेर सधैँ भनिराखेको र पत्रपत्रिकाहरूमा दसौँ प्रमाण आएको मान्छेलाई मतदान गर्ने पनि त मतदाता हो नि त। त्यसो हुनाले मैले भन्न खोजेको के हो भने यो फेरि नेपालको हकमा मात्रै होइन, तेस्रो विश्वकै हकमा यो लागू हुन्छ। तेस्रो विश्वमै यो चक्रबाट मतदातालाई निकाल्न गाह्रो हुन्छ।
अब नेपालको हकमा रिपिटेडली मतदाताले तपाईँको गलत पात्रहरू चयन गरिराखेको कारण हामीले धेरै दुःख पायौँ। अब सही पात्र कसरी चयन गर्ने र म कहाँनिर फिट हुन्छु भन्ने कुरामा प्रवेश गरेँ। मतदाताले के विचार गरिदिनु पर्यो भने चुनावको बेलामा आएर गरेको आदर्श कुरा अथवा चुनावको बेलामा भएका अनावश्यक खेलहरूमा विश्वास गरेर होइन, त्यो उम्मेदवारको पृष्ठभूमि हेरेर निर्क्यौल गर्नु पर्यो। किनभने चुनावको बेलामा त गएर म पनि आदर्शको कुरा गर्छु, तपाईँ उम्मेदवार भए तपाईँ पनि आदर्शको कुरा गर्नुहुन्छ, सबैले आदर्शको कुरा गर्ने हो नि। तर त्यो आदर्श सत्य छ कि छैन भनेर उसको पृष्ठभूमिको धरातलमा राखेर मूल्याङ्कन गर्नु पर्यो मतदाताले। त्यसरी मूल्याङ्कन गर्दा के हेर्नु पर्यो त? सबभन्दा पहिला त्यो मान्छे इमान्दार छ कि छैन। नेपाली राजनीति र नेपाली समाज बिग्रेको त इमान्दारी गुमाएर आदर्श मरेर हो नि। त्यसकारणले सबभन्दा पहिला उसले त्यो मान्छे अहिले आएर मुखमा मात्रै इमान्दार छ कि वास्तवमा उसको पृष्ठभूमि त्यो इमान्दारीको धरातलमा बलियोसँग अडेको छ भनेर हेर्नु पर्यो, होइन? एउटा कुरा, इमान्दारी मात्रै भएर क्षमता भएन भने मान्छे असल हुन्छ, तर उसले रूपान्तरणकारी काम गर्न सक्दैन। त्यसकारणले त्यो मान्छे कतिको क्षमतावान छ भनेर हेर्नु पर्यो। यो दुईटाको कम्बिनेसन हुनु पर्यो नि। क्षमता भएको इमान्दारी नभएको भयो भने उसले सबै चाहिने नचाहिने काम गर्न जाने हुन्छ, उसले बठ्याइ ढट्याइ गर्न सबै जाने हुन्छ। इमान्दारी भएको क्षमता नभएको भयो भने उसले ऊ असल चाहिँ हुन्छ, तर त्यो उसले डेलिभर गर्न सक्दैन। त्यसो हुनाले यो इमान्दारी र क्षमता भएको पात्र हुनु पर्यो, उम्मेदवार हुनु पर्यो। क्षमता भने के हो त? उसको अध्ययनको दायरा, उसको ज्ञानको दायरा, उसको नेपाल र भूराजनीति, अब त भूराजनीति पनि एकदमै संवेदनशील विषय भइसक्यो। नेपालको आन्तरिक परिस्थितिहरू र भूराजनीतिलाई बुझ्न सक्ने क्षमता, उसको अनुभव, पेशागत अनुभव अथवा नेतृत्वको अनुभव, हैन? अनि उसको त्यो निरन्तर दृढतापूर्वक लागिराख्न सक्ने क्षमता, उसको देशभक्ति र सँगसँगै उसको दूरदृष्टि। राजनीति भनेको त मेरो पुस्ताले गर्ने राजनीति त तपाईँको पुस्ताको लागि हुनु पर्यो नि।
राइट राइट
मेरो पुस्ता भनेको त मैले धेरै ठाउँमा भनिसकेँ, भगवान् दाहिने भयो भने अब 25-30 वर्ष यो माटोमा बाँच्ने हो, तर तपाईँ र तपाईँभन्दा मुनि आउने पुस्ताको त सारा जिन्दगी बिताउनु छ। भनेपछि राजनीति त मैले तपाईँको पुस्ताको लागि गर्नु पर्यो नि। यी सबै कुरामा साँच्चीकै इमान्दारी छ कि छैन भनेर मतदाताले निर्क्यौल गर्नु पर्यो र काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताले त्यो इमान्दारी, क्षमता, ज्ञान, शिक्षा, अन्तर्राष्ट्रिय अनुभव, राष्ट्रिय र भूराजनीतिक आन्तरिक परिवेशको ज्ञान, त्यसलाई विश्लेषण गर्ने क्षमता, नेपालको बारेमा गरिएको परिकल्पना र राखिएको दूरदृष्टि जुन मेरा किताबहरूमा अभिव्यक्त भएका छन्, मेरा अन्तर्वार्ताहरूमा अभिव्यक्त भएका छन्, ती सबैलाई समग्र रूपमा एक ठाउँमा राखेर हेर्दा मलाई लाग्छ म सबैभन्दा उपयुक्त उम्मेदवार हुँ। हरेक उम्मेदवारले भन्ने के हो भने म अरूभन्दा राम्रो हुँ भन्ने त हो नि चुनावमा।
हो, डेफिनेटली।
त्यसो हुनाले अहिले मैले जे भने त्यो मैले घमण्ड गरेको होइन, म राम्रो उम्मेदवार हुँ, त्यो आधारमा मलाई भोट दिनुपर्छ भन्ने हो। दोस्रो कुरा, संसदमा म सांसद भएर गएपछि सांसदका एकदमै गम्भीर राष्ट्रिय दायित्वहरू छन्। त्यो दायित्व भनेको भावी नेपाल र भावी पुस्तालाई मनन गरेर देशको ऐन कानुन नियत नीति निर्माण गर्ने सांसदको प्रमुख दायित्व हो। त्यो दायित्वमा म उपयुक्त पात्र होला कि मेरा प्रतिस्पर्धी उपयुक्त पात्र होलान्, यसलाई हलुकासँग नलिउँ। देशको बेहाल भइसकेको छ। तपाईँको पुस्ताको नेपाली त, युवा पुस्ताको नेपाली त यदि विकसित देशले भिजा खुकुलो गरिदिने हो भने अपवादलाई छोडेर कोही पनि नेपाल बस्न चाहँदैन, सिङ्गो पुस्ता देश छोडेर जान चाहन्छ, सक्यो भने आफ्नो बाबुआमा पनि लिएर जान चाहन्छ। त्यस्तो आश मरेको देश हामी तपाईँको पुस्तालाई हस्तान्तरण गर्दैछौँ। किन त भने संसदमा हामीले नेपालको बारेमा दूरदृष्टि राखेर इमान्दारीपूर्वक आफूलाई केन्द्रमा नराखेर काम गर्ने मान्छेहरू पठाएनौँ। त्यस कारणले त्यहाँ संसदमा गएर त्यो राष्ट्रिय दायित्व मैले पुरा गर्न सक्छु कि अर्को उम्मेदवारले पुरा गर्न सक्छ भन्दा म पुरा गर्न सक्छु भन्ने मेरो दाबी हो। अनि राष्ट्रिय दायित्वको साथसाथमा मेरा क्षेत्रीय दायित्वहरू हुन्छन्। त्यो भनेको क्षेत्र नम्बर 1 का समुदायहरूमा पानी, बिजुली, ढल, तपाईँको सुरक्षा, डुबान, फुटपाथ, बाटो, होइन, पार्क, यी सबैमा केही समस्या पर्दा या केही गर्नु खोज्दाखेरि म उपस्थित भएर मेरो नम्बर सार्वजनिक हुन्छ। त्यो नम्बरमा आएपछि म उपस्थित भएर उहाँहरूको लागि मैले सकेको योगदान गर्नु मेरो क्षेत्रीय दायित्व हो।
ओके
यी कारणहरूले गर्दा मेरो लागि हलोमा मत दिनुपर्छ भन्ने मेरो आग्रह हो।
ओके सर, जस्तो तपाईँले इलेक्सन जितेर
रविन्द्रजी भन्नुहोस् त एकचोटि कस्तो साउन्ड गर्दो रहेछ, भन्नुहोस्।
रविन्द्रजी
हो भन्नुहोस् त, फेरि भन्नुहोस् त, भन्नुहोस् न, भन्नुहोस्।
रविन्द्रजी ओके रविन्द्रजी, जस्तो
See, it sound so much better, it sound so much better. Say it one more time Ravindraji. Okay, yeah
Okay Ravindraji, जस्तो तपाईँले इलेक्सन जितेर जानुभयो भने you'll be a law maker नि त होइन?
yeah,
अब तपाईँले बाटोघाटो कस्तो छ, के बिग्रेको छ, त्यो तपाईँले हेर्ने हो कि स्थानीय सरकारले हेर्ने हो?
त्यसै भएर त मैले भने अघि मैले प्रयोग गरेको शब्दावली सुन्नुभयो भने हेर्नुहोस् है, धेरै ठाउँमा अहिले सांसदका उम्मेदवारहरू र चर्चित उम्मेदवारहरूले गएर के भनिरहेछन् थाहा छ?
किनभने हजुर हजुर हजुर
म यो समस्या म संसदमा पुगेपछि हल गरिदिन्छु, समाधान गरिदिन्छु, तपाईँहरूले मलाई चुन्नुभयो भने म प्रधानमन्त्रीको उम्मेदवार हुँ। कमन यार, don't go and lie to the voters. मेरो त नारै छ, पैसा बाँड्दिनँ, ढाँटेर भोट माग्दिनँ, व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिनँ। चुनाव भएको छ, व्यक्ति जित्या जितै छ, देश हारे हारै छ। अनि उम्मेदवारले ढाँटेर भोट माग्या मागै छ, जित्या जितै छ। अनि निर्वाचन आयोगले सिलिङ तोकिदिएको छ पैसाको, उम्मेदवारले करोडौँ खर्च गर्या गरै छ। त्यस्तो काम मेरो हातबाट हुँदैन। अब तपाईँले सोधेको प्रश्नमा आउँदाखेरि सांसदसँग कार्यकारी अधिकार छैन, सांसदलाई बजेट पनि दिएको छैन।
हो
त्यस कारणले सांसदले गएर बाटो बनाइदिन्छु, पार्क बनाइदिन्छु, ढल बनाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्न मान्दैन, मिल्दैन। कसैले आएर त्यस्तो भनेको छ र यो पडकास्ट सुन्नुभएको छ भने तपाईँसँग कार्यकारी अधिकार पनि छैन, तपाईँसँग बजेट पनि छैन, तपाईँले किन यो फटा बोल्नुभयो भनेर सोध्नुहोस् त्यो उम्मेदवारलाई।
हो हो हो
र मेरो भनाइ के हो भने सांसदले गर्ने चाहिँ त्यो के हो त भने मेरो क्षेत्रमा मानिलिउँ काहीँ 15 दिनदेखि ढल गनाउने ढल बगेको बगै छ, कसैले आएर त्यसलाई रोकिदिँदै रोक्दैन।
ओके
मलाई फोन आयो, म गएँ। गएपछि सबैभन्दा पहिला त्यो जुन समस्या परेको छ त्यो समस्या वडासँग सम्बन्धित छ कि, त्यो समस्या महानगरसँग सम्बन्धित छ कि, त्यो समस्या कुनै विभागसँग, सरकारी विभागसँग सम्बन्धित छ कि, त्यो समस्या कुनै सरकारी मन्त्रालयसँग सम्बन्धित छ, त्यो पहिचान गर्नु पर्यो। र पहिचान गरेपछि त्यो समुदायका प्रतिनिधि लिएर म त्यो संवैधानिक सम्बन्धित निकायको ढोका ढकढकाउन गएर 15 दिन भइसक्यो यो काम नभएको, यत्रो समुदायलाई असर परिरहेछ, किन गर्नु भएन, यो काम तुरुन्त हुनु पर्यो भनेर मैले समन्वयकारी सांसदको रूपमा समन्वयकारी भूमिका खेलेर त्यो दबाब दिएर गराउन भरमग्दुर प्रयास गर्ने मेरो जिम्मेवारी
कोअर्डिनेट गर्नुहुन्छ। ओके, त्यही त सर, त्यो त म पनि एकदमै कन्फ्युज भइ नै राखेको छु कि, किनभने त्यो थाहा भएको कुरा हो नि त, र जनतालाई पनि कन्फ्युज बनाइदिइराख्नु भएको छ उम्मेदवारहरूले चाहिँ कि म विकास गरिदिन्छु, म खानेपानी ल्याइदिन्छु, म एडुकेसनको लागि म खर्च गरिदिन्छु।
हो नि।
हो यस्तो आश्वासनहरू, झुटो आश्वासनहरू अहिलेका उम्मेदवारहरूले दिइराख्नु भएको छ, पहिला पनि दिइ नै राखेका थिए।
पहिला दिनेहरूले जिते, अहिले पनि जित्लान् भन्ने डर लागिसक्यो यहाँ। अघि झुटो बोल्नेहरूले जिते, पैसा बाँड्नेहरूले जिते, व्यक्ति जितेर देश हराउनेहरूले जिते। त्यसै हुनाले मतदाता एकदमै केयरफुल हुनु पर्यो। मतदाताको हातमा भएको एउटा मतपत्र भनेको संसारको सबैभन्दा शक्तिशाली बन्दुकभन्दा पनि शक्तिशाली बन्दुक हुन्छ, त्यो शक्ति त्यसमा बढी हुन्छ। किनभने बन्दुकले केही मान्छेहरू मार्ला, तर मतदाताको मत गलत ठाउँमा जाँदाखेरि त्यसले आफ्नो पुस्ता मात्रै होइन, भावी पुस्तालाई पनि अप्रत्यक्ष रूपमा धेरै सङ्ख्यामा, धेरै ठुलो बन्दुकले मार्ने भन्दा धेरै ठुलो सङ्ख्यामा मारिराखेको हुन्छ।
त्यसपछि छोटकरीमा तपाईँले आज यो पडकास्ट जसजनाले हेरिराख्नु भएको छ, मेम्बर अफ पार्लियामेन्टको, सांसदको काम चाहिँ के हो छोटकरीमा भनिदिनु होला, फेरि एकचोटि भनिदिनु होला, किनभने यो ठुल्ठुलो आश्वासन धेरै आयो कि।
मैले अघि भने त भनेको सांसदको एकदमै झुटो आश्वासन यति बाँडिएको छ र ती झुटो आश्वासन दिएर आज बिहान भर्खर म हेर्नुहोस् एउटा बस्तीमा गएर आएँ। मैले भने तपाईँहरूलाई ढाँटेर मलाई भोट माग्नु छैन, ढाँटेर म भोट माग्दिनँ, बरु भोट नपाएर हार्छु भने हार्छु भनेर भने मैले। त्यो कसैले खिचिरह पनि होला भिडियो, होइन? सांसदको मूलतः दुईटा जिम्मेवारी हुन्छ। एउटा विधायकी जिम्मेवारी, त्यो भनेको संसदमा आजभन्दा 20 वर्ष 30 वर्ष पछिको नेपाललाई पनि हित गर्ने गरेर नेपालको भूराजनीतिक संवेदनशीलता र नेपालका आन्तरिक संवेदनशीलताहरूलाई बुझेर ऐन कानुन नीति निर्माण गर्ने सांसदको दायित्व हो।
हो,
ऐन कानुनमा भएका त्रुटिहरू सच्याउने सांसदको दायित्व हो। संविधानमा भएका त्रुटि सच्याउने सांसदको दायित्व हो। त्यसो हुनाले सांसदको एउटा राष्ट्रिय दायित्व छ। राष्ट्रिय र क्षेत्रीय भनेको आफ्नो निर्वाचन क्षेत्रका चिन्ता र चासोहरू, जनताका आवाजहरू बुलन्द गर्ने सांसदको दायित्व हो। सँगसँगै सांसदको आफ्नो क्षेत्रमा हुने दायित्व चाहिँ के हो त भने त्यो क्षेत्रका जनताको हितका लागि समन्वयकारी भूमिका खेलेर त्यहाँ परेका हरेक समस्याहरू र चिन्ता र चासोका विषयहरूलाई उठान गर्ने र त्यसलाई समाधान गर्नको लागि सघाउने पनि सांसदको दायित्व हो। तर सांसदले वार्षिक बजेटमा आफ्नो प्रभाव प्रयोग गरेर मैले त मेरो निर्वाचन क्षेत्रमा 1 अरबको प्रोजेक्ट ल्याएँ नि, 25 करोडको प्रोजेक्ट ल्याएँ नि, ल हेर्नुहोस् मैले गरे भएर गरेको होइन यो भनेर फुर्ती लगाउनु सांसदको भ्रष्टाचार हो। त्यो तपाईँले सुन्नुभएको छ नि पत्रिकामा, होइन?
छ छ छ छ
बजेट अगाडि अनि बजेटको बारेमा जब संसदमा बहस चल्छ, धेरै सांसदले के भन्छन्, बजेट यसरी प्रभावशाली सांसदहरूको क्षेत्रमा मात्रै गयो, हाम्रो क्षेत्रमा आएन भन्छ नि।
हो हो,
त्यो भएको के हो त? त्यो प्रभावशाली सांसदहरूले कालीकोट र जाजरकोटको गाउँमा पैसा नभएर, दाल किन्ने पैसा नभएर कुच्चेको सिल्भरको थालमा पानी र भात मुछेर खाने बच्चाहरूको लागि जानुपर्ने बजेट या सिराहा र सप्तरीमा देहातमा शीतलहरमा कठ्याङ्ग्रिएर मर्नेहरू बस्ने बस्तीमा जानुपर्ने बजेट सांसदले आफ्नो प्रभाव प्रयोग गरेर आफ्नो क्षेत्रमा लिएर आए भनेर गर्व गरेर अर्कोचोटिको चुनाव जित्नको लागि तयारी गर्दैछ भने त्यो महाभ्रष्टाचार हो,
त्यो त्यसरी नीतिगत भ्रष्टाचार भन्न मिल्यो,
नीतिगत भ्रष्टाचार, जुन तपाईँले हरेक बजेट आउँदाखेरि पनि सुन्नुहुन्छ, अरू बेला पनि सुनिराख्नु भएको हुन्छ। त्यो काम त मेरो हातबाट हुँदैन, म गर्दिनँ।
त्यो लिगल एक्सन किन हुँदैन सर? जो जो खुला आम नै भनिराख्नु भएको हुन्छ नि त, होइन? मैले मेरो ठाउँको लागि गरेँ, बजेट ल्याएँ, उहाँहरूलाई कारवाही किन हुँदैन सर?
हो त। यहाँ यो देशमा अस्वाभाविक जति सबै स्वाभाविक भइसक्यो, स्वाभाविक हुनुपर्ने कुराहरू सबै अस्वाभाविक भइसक्यो। त्यो भनेको के हो भने तपाईँले विश्वविद्यालयमा प्राध्यापकलाई राजनीतिक रूपमा प्रभावित गर्न खोज्नु स्वाभाविक भइसक्यो। तपाईँ सचिव हुँदै हुनुहुन्छ भने नेताको ढोका ढकढकाउन जानु स्वाभाविक भइसक्यो। तपाईँ प्रहरीको चिफ हुँदै हुनुहुन्छ भने नेताको फेरो समाउन जानु स्वाभाविक भइसक्यो, होइन? मन्दिर व्यवस्थापन समितिका सदस्य काङ्ग्रेस एमाले राप्रपाको निकेपा केपा केपा हुनु स्वाभाविक भइसक्यो। अब त समाजसेवी पनि समाजसेवी रहेन, उसको आस्था हुनु भिन्दै कुरा हो, तर ऊ त पार्टीको कार्यकर्ता हुन थालिसक्यो। त्यस कारणले हेर्नुहोस्, यो समाजको आदर्श मरिसक्यो र आदर्श यति क्षयीकृत भइसक्यो, त्यसलाई पुनर्स्थापित गर्नुपर्नेछ।
र अर्को कन्टेक्स्ट रविन्द्रजी, पोइन्टमा आउँदैछु।
गजब। हस्,
अस्ति भर्खरै एकजना उम्मेदवारले, I think रासपाको उम्मेदवार हुनुहुन्छ, नुवाकोटको हुनुहुन्छ होला उहाँ सायद, उहाँले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई चाहिँ एउटा एड गराउने होइन, लाङटाङको पानी लाने, 2 अर्ब जति, 200 अर्ब जति खर्च गर्ने अनि उहाँबाट एड गराउने, लाङटाङको पानी खाएर चाहिँ क्रिस्टियानो रोनाल्डोले गोल गर्यो। हो, यस्तो अभिव्यक्ति पनि आइराखेको छ कि उम्मेदवारहरूबाट। हाम्रो जति अहिले उम्मेदवारहरू उठ्नु भएको छ नि, अघि तपाईँले भन्नुभयो नि त, एकदमै राम्रो पढे लेखेको हुनु पऱ्यो, बुझ्नु पऱ्यो। कतिको उहाँहरू भनौँ न भेरिफाइड हुनुहुन्छ जस्तो लाग्छ अहिलेको इलेक्सनको लागि? धेरै उम्मेदवारहरू हुनुहुन्छ, कति भाइरल भएर आउनु भएको छ, कति चाहिँ अब भनौँ न कुनै क्षेत्रबाट फेमस भएर आउनु भएको छ, तर कमै देखिरहेको छु मैले चाहिँ अलिकति बुझेको। तपाईँले जियो पोलिटिक्सदेखि लिएर टेक्निकल फिल्डदेखि लिएर एभ्री स्टफलाई बुझेको चाहिँ धेरै कम उम्मेदवारहरू देखिराखेको छु।
म पर्छु त्यसभित्र।
तपाईँ त पर्नुहुन्छ, नो डाउट, तपाईँ त राम्रो हुनुहुन्छ, जो मैले भन्नै पर्दैन होइन। तपाईँलाई मैले पर्सनली फेरि उहाँलाई मैले फर्स्ट टाइम भेट्दैछु है, कुनै फेरि सेटिङमा आएर भन्यो भने होइन, यहाँ त गाह्रो छ।
हो नि, हो नि।
सो फर्स्ट टाइम भेट्दैछु उहाँलाई चाहिँ मैले पर्सनली। सो के भन्न चाहनुहुन्छ यो विषयमा?
अब हेर्नुहोस्, यो पपुलिजम, लोकप्रियतावादी चरित्र चाहिँ
हो।
संसारभरि नै, खास गरी अहिले सोसियल मिडिया आएपछि झन् व्याप्त भएर गयो, व्याप्त भएर गयो हगि। र यो तपाईँको सोसियल मिडियाले जुन इम्पावर गरिरहेको छ नागरिकलाई, त्यो राम्रो कुरा हो। मलाई कहिलेकाहीँ काहीँ गएर त्यो आफूलाई अभिव्यक्त गर्न नपाउने भर्खरका किशोर किशोरीले पहाडका कुना काप्चामा, कहिले घरको छतमा, कहिले बारीको डिलमा, कहिले खेतमा बसेर नाचेर हाँसेर गीत गाएको देख्दा कस्तो मनै आनन्द लाग्छ कि, किनभने त्यो उसलाई कस्तो त्यसले त्यो अभिव्यक्त गर्ने ठाउँ दिइराखेको छ नि होइन, त्यो राम्रो पाटो हो। तर सँगसँगै सोसियल मिडियाले पपुलिजमलाई यसरी व्याप्त बनाइदियो र त्यो पपुलिजमले अब समाजलाई चाहिँ धेरै ठाउँमा गलत दिशातिर डोराउन थाल्यो, राजनीतिलाई गलत दिशातिर डोराउन थाल्यो। मान्छेहरू गम्भीरताभन्दा लोकप्रियतालाई रुचाउन थाले र त्यसमा मूल्याङ्कनै गर्न छोडे होइन। जस्तो उदाहरणको लागि नेपालको धेरै ठुलो जनमत चाहिँ नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने जनमत व्याप्त छ। नेपालमा भइराखेको तीव्र धर्मान्तरणको बारेमा पनि धेरैलाई चिन्ता छ होइन। कुनै पनि धर्मलाई अपमान गर्नु हुँदैन। हेर्नुहोस्, म त पाकिस्तानमा 2.5 वर्ष बसेँ मुसलमानहरूको देशमा, बेलायतमा 15 वर्ष बसेँ क्रिस्चियनहरूको देशमा होइन। कुनै पनि धर्मलाई अपमान गर्नु हुँदैन र कुनै धर्ममा जन्मिएको नागरिक उसको इच्छाले त्यो धर्ममा जन्मिया त होइन नि त होइन। तपाईँ र म क्रिस्चियन पनि हुन सक्थ्यौँ, मुसलमान पनि हुन सक्थ्यौँ, उनीहरूको कोखबाट जन्मेको भए जे पनि हुन सक्थ्यौँ नि त होइन।
हजुर।
हामी नेपालमा जन्मियौँ, आफ्नो धर्ममा जन्मियौँ, त्यो भिन्दै कुरा हो। तर तपाईँको अहिले कस्तो किसिमको एउटा बहकाउहरू भइराखेको छ भने त्यो घृणा फैलाउने काम होइन, त्यो तपाईँको अलिकति तर्कसङ्गत नभइकन गलत सूचनाहरू प्रवाहित गर्ने काम, यस्ता यस्ता कुराहरूले चाहिँ समाज र राजनीति दुवैलाई गलत गलत दिशामा डोराइरहेछ। र मेरो डर चाहिँ के हो भने नेपाली राजनीति तातो तावामा पहिल्यै थियो,
हो।
यो लोकप्रियतावादी चरित्र जसलाई मैले मास हिस्टेरिया भनिरहेको छु, सामूहिक उन्माद, त्यो मास हिस्टेरियाको जुन माहौल नेपालमा बेला बेलामा बन्ने गरेको छ, बेला विगतमा नि बन्ने गरेको छ, त्यसले कहिले पनि देशको दीर्घकालीन हित गरेको छैन, दीर्घकालीन हित गरेको छैन। र त्यो तातो तावामा पहिला नै भइराखेको नेपाली राजनीति चाहिँ अब भुङ्ग्रोमा प्रवेश गर्ने हो कि, from the frying pan to the fire भन्छ नि होइन, भुङ्ग्रोमा प्रवेश गर्ने हो कि भन्ने मलाई एकदमै डर छ। तपाईँले भनेको विषय यही लोकप्रियतावादी आवेगसँग जोडिएको छ।
जस्तो तपाईँकै फोटो तपाईँलाई याद छ कि छैन? तपाईँले बिहानै हाल्नु भयो यो फोटो है, तपाईँले चाहिँ के भन्नुहुन्छ तपाईँको भोटर्सहरूलाई?
हो हो,
यस्तै खाले आशा त देखाउनुहुन्न।
त्यो बिहानको भिडियो कसैसँग भएदेखि त्यसलाई सार्वजनिक गरे पनि हुन्छ। मैले त्यहाँ प्रष्ट के भनेको छु बिहान भने, मलाई ढाँटेर भोट माग्नु छैन, चुनावहरू हारे हार्छु, मलाई भोट चाहिएन, तर ढाँटेर भोट माग्दिनँ भनेको छु मैले प्रष्टसँग, त्यो सार्वजनिक रूपमा भनेको कुरा। तर म जे भन्छु त्यो चाहिँ गर्न भरमग्दुर प्रयास गर्छु, भरमग्दुर प्रयास गर्छु।
ओके
र मेरो हेर्नुहोस् विगतको जीवन पनि त्यही धरातलमा उभिएको जीवन हो।
सर, मैले अब यो तितो पनि लाग्न सक्ला सरलाई होइन, ए सर रविन्द्रजीलाई।
रविन्द्र,
जस्तो अब जित्नुभयो भने त त्यो तपाईँको लागि एकदमै फ्रुटफुल कुरा नै हो, तर जहिले पनि मान्छेले प्लान बी पनि राख्छ कि यदि हार्नुभयो भने चाहिँ will you quit politics कि झकझकाउने काम चाहिँ गरिराख्नुहुन्छ?
यो पटक मेरो दिमागमा प्लान बी नै छैन, रित्तो छ।
पहिला थियो।
प्लान बीको पहिलो प्लान बीको A4 साइजको कागज लिने हो भने प्लान एमा स्पष्ट 100% जित लेखिएको छ, प्लान बीको पन्ना खाली छ। त्यसो हुनाले प्लान बी नै छैन यो पटक।
खाली छ। सो तपाईँलाई फिल छ, अरू उम्मेदवारलाई पनि फिल छ म जित्छु भनेर, तपाईँलाई पनि छ?
यस्तो छ, त्यो अब सूचकहरू हेर्नुपर्छ होइन।
हजुर।
त्यो सूचकहरू हेर्दा यो पटक हेर्नुहोस्, अब विगतका चुनावहरूमा अन्य पार्टीमा भोट हालिदिएका त्यहाँको मतदाताहरूले मलाई बोलाएर, मलाई खोजेर यति धेरै कार्यक्रमहरू गरिदिइराख्नु भएको छ। त्यो त सबै मेरो प्लस भोट हो नि त। जति मलाई आएको थियो त्यसमा प्लस भोट हो त्यो, होइन।
Okay
अनि त्यसबाहेक सोसियल मिडिया पनि वान अफ the indicators त हो। जतिसुकै पपुलिजमका कुरा गरे पनि त्यही त अघि हामीले कुरा गऱ्यौँ, कसरी सोसियल मिडियाले तपाईँको यो पपुलिजमलाई बढाइराखेको छ भनेर। अब त्यो कुरा गर्दाखेरि पनि त्यो इन्डिकेटर्सहरू पनि सबै राम्रो छ र म आफू पनि मरेर लागिरहेको छु।
okay
त्यसो हुनाले no plan B, only plan A.
okay okay, best wishes छ। अनि मैले पिक्चर राख्नेको कारण चाहिँ हर्क साम्पाङ सरको, उहाँले पनि स्ट्रेट कुराहरू राख्नुहुन्छ कि तपाईँ जस्तै नो प्लान बी। यो त मैले भर्खर थाहा पाएँ नि त तपाईँको, उहाँको चाहिँ नो प्लान बी, म गर्छु भन्ने टाइपको हुनुहुन्छ उहाँ, तर उहाँको आलोचना बढ्दै आएको छ। राम्रो गर्छु भन्ने मान्छेलाई चाहिँ गाह्रो नै रहेछ भन्ने केही कुराहरू देखि पनि राखेका छौँ। यो विषयमा केही भन्नु छ तपाईँलाई?
अब हेर्नुहोस्, म अलिकति भाग्यवादी मान्छे पनि हुँ, होइन। म आफूलाई कर्म दृढ भाग्यवादी भन्ने गर्छु। कर्म चाहिँ मरेर गर्ने, तर कर्म गर फलको आश नगर भन्ने होइन। फलको आश गरेरै मरेर कर्म गर्ने, कर्म गर्ने तर फलको भर नपर भन्ने। भर आश नगर्नु र भर नपर्नुमा त फरक छ नि। किनभने तपाईँले जतिसुकै कर्म गरे पनि फल चाहिँ तपाईँको हातमा, तपाईँको नियन्त्रणमा सधैँ हुँदैन, होइन। तपाईँ राम्रै मोटर चलाउनुहुन्छ तर अन्य कसैको कारणले दुर्घटना भइदिन्छ, सिङ्गो प्लेन क्र्यास हुन्छ, सबै मर्छन्, एकजना चाहिँ तपाईँ बाँच्नुहुन्छ। तपाईँ एयरपोर्ट जाँदै हुनुहुन्छ, बाटोमा एकदमै ट्राफिक परेर प्लेन छुट्छ, तपाईँलाई रिस उठ्छ, पैसा पनि गयो भने जस्तो लाग्छ, तर एकछिनपछि समाचार आउँछ त्यही चाहिँ प्लेन क्र्यास भएको हुन्छ। So it's all about destiny, it's all about fate, होइन। त्यस कारणले मलाई के लाग्छ भने कतिपय कुरा चाहिँ समय नआइकन पाइँदैन के।
ओके।
त्यसै हुनाले म गएको दुईवटा चुनाव हार्दा, त्यो पनि झिनो मतले हार्दा पनि म यसै गरी मुस्कुराएर हिँडेको थिएँ। Come on, if it is not supposed to happen, it will not happen.
तपाईँलाई घन्टीको लहरले डर छैन?
म त्यसरी डराउने भन्ने भइदिए यो 9 वर्ष हेर्नुहोस्, राजनीति नै गरेर आएको मान्छेलाई प्रतिकूलताहरूको सामना गर्न सजिलो हुँदो रहेछ। राजनीतिभन्दा बाहिरबाट आएका मान्छेहरूलाई त्यो निरन्तरको प्रतिकूलता सामना गर्न एकदमै गाह्रो हुँदो रहेछ। म त यो 9 वर्षमा मेरो त रोलर कोस्टर राइड हो नि, मेरो त धेरै उतार चढाव हो। अरू राजनीतिक कर्मीले 40-45 वर्षसम्म गर्ने अनुभव त मैले 7-8 वर्षमा गरेँ। पार्टी बनाएँ, पार्टी बिग्रियो, त्यो पार्टीलाई जोडेँ, होइन, दुई दुईवटा चुनाव लडेँ, तपाईँको झिनो मतले हारेँ, सिङ्गो वैचारिक मार्ग परिवर्तन गरेँ। हकि मार्ग परिवर्तन त्यो पनि कस्तो मार्ग परिवर्तन गरेँ जहाँ यति धेरै गाली साराबाट खाएँ, हकि त्यसपछि अर्को पुरानो पार्टीसँग एकीकरण गरेँ, फेरि चुनाव लड्दैछु, 50 दिन फोकटमा जेल परेँ, होइन, हिरासतमा परेँ। भनेको यो छोटो अवधिमा धेरै उतार चढाव मैले बेहोरिसकेको हुनाले मलाई त्यस्तो कोही देखेर डर लाग्ने, कोही देखेर डर नलाग्ने केही पनि हुँदैन।
राप्रपाको जुन एउटा एजेन्डा छ नि सर, धर्मनिरपेक्षलाई उहाँहरूले स्वीकार्नुहुन्न हो कि के हो सर यो?
यस्तो हो, हामी सबै धर्मको सम्मान गर्छौँ, तर नेपालको विशिष्ट पहिचान कायम रहोस् भन्ने चाहन्छौँ। यसमा तपाईँलाई मैले अलिकति व्याख्या गर्नै पर्छ।
ओके।
संसारमा धेरै धर्महरू छन्, तर त्यसमध्ये चारवटा प्रमुख धर्म छ। के के धर्म? हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इसाई धर्म र मुसलमान धर्म हो।
बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम, मुस्लिम।
चारवटा प्रमुख धर्म छ। हामी धेरैले याद नगरेको र नजिकको देउता हेला बनाएको विषय के हो भने यो नेपाल भन्ने भूमि संसारको दुईटा सबैभन्दा पुरानो धर्मको केन्द्र हो के। बुद्ध धर्म र हिन्दू धर्मको यो केन्द्र हो। यसरी दुईटा धर्मको केन्द्र भएको भूमि तपाईँले संसारमा हतपति अन्त कहाँ पाउनुहुन्छ? जेरुसलम तीनवटा धर्मको केन्द्र हो, जुदाइजम, क्रिस्चियनिटी र इस्लामको। तर त्यहाँ सधैँ हिंसा हुन्छ। नेपाल त यस्तो त्यो सम्मिश्रण हुँदा पनि यहीँ तपाईँको पडकास्ट रेकर्ड गरिएको छेउमा संसारको सबैभन्दा ग्रान्ड मध्येको एउटा बौद्ध स्ट्रक्चर छ, जसको छायामा म हुर्किएको हुँ, होइन?
बौद्ध स्तूपा हो,
जब बौद्धको त्यहाँ माथि गएर पूर्णचन्द्र हेरेर राति 12 बजीसम्म पल्टिएर बसेको मान्छे हुँ। अनि त्यसको 1-1.5 किलोमिटर पर संसारको एउटा मात्रै पशुपति छ। मान्छे बौद्ध पनि आएर घुम्छ, बौद्ध भगवान्लाई पनि ढोक्छ, अनि गएर हिन्दू भगवान्लाई पनि ढोक्छ। कस्तो समाज, होइन? र संसारमा कति राष्ट्र इस्लामिक राष्ट्र छन्, कति राष्ट्र क्रिस्चियन देश छन् भने नेपाल एउटा मात्रै संसारमा हिन्दू राष्ट्र थियो र त्यो त्यसको विशिष्ट पहिचान थियो। र हिन्दू राष्ट्र मात्रै थियो, तर हिन्दूवादी राष्ट्र थिएन। हिन्दूवादी राष्ट्र भन्यो भने चाहिँ के हुन्छ? कतिपय इस्लामिक देशमा इस्लामको शरीय कानुनले त्यो देशको शासन व्यवस्थालाई निर्देशित गरेको हुन्छ। नेपालमा हाम्रो शासन व्यवस्थालाई पशुपतिको भट्टले अथवा हाम्रा वेदका ऋचाहरूले तपाईँको निर्देशित त गरेको थिएन नि। हामी एकदम उदार हिन्दू राष्ट्र थियौँ, होइन? तर त्यसलाई प्रगतिशीलताको नाममा हामीले एउटै मात्रै संसारमा भएको पहिचानलाई हामीले खारेज गरिदियौँ। त्यो पहिचान हुँदाखेरि नेपालका मुसलमानहरूलाई सरकारले नै पैसा दिएर हज गर्न पनि त पठाउँथ्यो नि। के बिग्रिएको थियो? त्यो त विशिष्ट पहिचान थियो नि। त्यसो हुनाले हामी सनातन हिन्दू राष्ट्र हुनुपर्छ देश औपचारिक रूपमा भन्छौँ, तर त्यो सनातन हिन्दू राष्ट्र हुँदाखेरि सर्वधर्म समभावको भावनालाई प्रेरित गर्नुपर्छ, जागृत गर्नुपर्छ र नेपालभित्रका सम्पूर्ण जात जाति, भाषा भाषी, धर्म संस्कृति, सभ्यताको जगेर्ना हुनुपर्छ भन्छौँ।
जस्तो धर्मनिरपेक्ष भएपछि त धेरै समूहले चाहिँ के भनिराख्नु भएको छ भने अहिले राप्रपाले चाहिँ यो हिन्दू राज्यको माग गर्दाखेरि जातीय द्वन्द्व ल्याउन खोज्दैछन् भन्ने प्रश्न चिन्ह पनि आइराखेको छ। केही छ भन्नुपर्ने?
तपाईँको त्यो कसै कसैले भने होला, जातीय सुन्नु, जातीय द्वन्द्व र तपाईँको धार्मिक द्वन्द्व कति बेला हुन्छ भने म तपाईँलाई भन्छु, जब धर्म धर्मको बीचमा फाटो ल्याइन्छ, चिराहरू पारिन्छ, तीव्र लोभ लालसा देखाएर तीव्र रूपमा धर्मान्तरण गरिन्छ, होइन?
धर्मनिरपेक्षमा केही आपत्ति छ?
संसारमा सबैभन्दा तीव्र गतिमा धर्मान्तरण भइराखेको देशमा पर्छ नि नेपाल। कोही व्यक्ति क्रिस्चियन भएर जन्मिनु उसको गल्ती होइन, कोही व्यक्ति मुसलमान भएर जन्मिनु उसको गल्ती होइन, कोही व्यक्ति हिन्दू भएर जन्मिनु उसको गल्ती होइन, कोही व्यक्ति किराँत भएर जन्मिनु उसको गल्ती होइन। ऊ जन्मियो त्यही कोखमा, होइन? तर लोभ लालसा देखाएर तिम्रो धर्मभन्दा मेरो धर्म चाहिँ राम्रो भनेर तिम्रो बाबुआमा भन्दा मेरो बाबुआमा राम्रो भन्न मिल्छ? त्यसो भनेर लोभ लालसा देखाएर तीव्र रूपमा धर्मान्तरण गर्नु चाहिँ पछि गएर त्यसले के गर्छ? धार्मिक द्वन्द्व निम्त्याउँछ। र त्यो धार्मिक द्वन्द्व र जातीय द्वन्द्व भनेको यति निर्मम हुन्छ, हेर्नुहोस्, यति निर्मम हुन्छ, त्यसले को वृद्ध वृद्धा, को बालबालिका, को कुन धर्मको, को कुन जातको, को क्षेत्रको केही पनि भन्दैन। सबैले सबैलाई काट्छन्, सबैले सबैलाई मार्छन्। हगि रुवान्डामा के भयो? तपाईँको 100 दिनभित्रमा, 3-4 महिनाभित्रमा 8-9 लाख मान्छे दिउँसो दिउँसै खुँडा हानेर मारियो, होइन? त्यस्ता उदाहरणहरू, त्यो जातीय धार्मिक द्वन्द्वका तिक्त उदाहरणहरू संसारका धेरै देशमा छन्, काहीँ क्षेत्रमा छन्, होइन, सानो क्षेत्रमा छन्, काहीँ सहरमा छ, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भने नेपालमा यति धेरै जात जाति भाषा भाषीहरू छन्, यो बिचमा तिक्तता ननिम्त्याउँ के ननिम्त्याउँ। तपाईँको संसारमा कुन देश छ जहाँ मुसलमानले गएर हिन्दू मन्दिरभित्र मेरो पनि त ईश्वर हो नि भनेर टिका लगाउँछ? मैले त मेरो आँखाले देखेको छु, जहाँ मुसलमान मन्दिरभित्र पसेर मेरो पनि त ईश्वर हो नि भनेर टिका लगाएको छ र मैले भिडियो बनाएर हालेको छु। कतिपय मुसलमान देशमा हो भने काफिर भनेर त्यहीँ काटिहाल्छन्। यस्तो धार्मिक सहिष्णुता भएको देशमा अहिले हामीले कहाँबाट कहाँबाट न हेर्नुहोस्, 62-63 को आन्दोलनको माग थियो, न 46 सालको आन्दोलनको माग थियो, न माओवादी द्वन्द्वकालमा माओवादीको माग थियो, होइन? कसैले नगरेको कुरा कहाँ कहाँ रातारात लिएर आएर स्वाट परिवर्तन गरिदियो। अनि अहिले एउटा ठुलो समुदाय हो नि हो नि हो नि भनेर हिँडेको छ। भोलि जब द्वन्द्व हुन सक्छ नि, त्यो हो नि भन्नेहरूलाई बचाउने पनि कोही हुँदैन। यो हामीले बुझ्नु पर्यो कि।
जस्तो रविन्द्रजी, ठिक छ, मेरो पोइन्ट आइरहेछ रविन्द्रजी, यो टाइम टाइममा आज अलिकति यो सानो जोक पनि भइरहेछ, तर हाम्रो रविन्द्रजीले भने जस्तै अलिकति सहजता पनि जी भन्नमा मलाई अहिले चाहिँ भइ नै राखेको छ।
एकदम भेरी गुड, या एक्ज्याक्ट।
जस्तो राष्ट्रसभा त विघटन भएको छैन, भोलि तपाईँले पनि जितेर अन्य साथीहरूले पनि जितेर प्रतिनिधि सभामा त आउनुहुन्छ, जेनजीको माग पनि पुरा गर्नुहुन्छ होला, होइन? कन्स्टिट्युसनल मोनार्की पनि तपाईँहरूले बिल पास गर्नुहुन्छ होला, या भनौँ डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको पनि बिल पास गर्नुहुन्छ होला। तर त्यो सबैलाई ओके भन्नको लागि त नेसनल एसेम्ब्ली राष्ट्रसभाले त भेरिफाई त गर्न पर्यो, ओके त भन्न पर्यो। त्यहाँ त भनौँ न अहिले पनि पुराना दलका सदस्यहरू नै छन्। सो त्यहाँ पनि फेरि अब भोलि गन्जागोल भएर फेरि प्रोटेस्ट गर्ने अनि फेरि जनतालाई नै दुःख दिने कार्य भयो भने त मजा आएन नि, होइन र?
त्यसै भएर म के भन्दैछु भने 84 सालको चुनाव 82 सालमा लिएर आएर न त जेनजी अर्थात् नवयुवाहरूको सपना पुरा हुन्छ, न त यो देशमा सुशासन स्थापना गर्न सहजता मिल्छ, न त यो देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्न नै मद्दत पुग्छ। त्यसै कारणले आउँदो संसद एकदमै मेस हुने हो कि भन्ने मलाई एकदमै डर छ। अहिलेसम्म नेपाली राजनीति भ्रष्ट थियो। एउटा खतरनाक सम्भावना म के देखिरहेको छु भने अब त्यो भ्रष्टतामा उग्रता, अपरिपक्वता र लोकप्रियता, यो तीनवटा तत्त्व पनि मिसिने हो कि भन्ने मैले प्रबल सम्भावना देखिरहेको छु। त्यसै भएर मैले अघि नै तपाईँलाई भने, नेपाली राजनीति तातो तावाबाट भुङ्ग्रोमा नजाओस् भन्ने मेरो कामना हो।
त्यसो भए अबको यो जुन इलेक्सन छ यसले जस्टिस दिन्छ कि दिँदैन भन्ने ठुलो प्रश्न चिन्ह पो देखियो त।
त्यही कारणले गर्दा मैले के भनिरहेको छु, म यो पटक चुनाव जित्छु भन्ने कुरामा 100 होइन 200% विश्वस्त छु। म दुई दुईचोटि झिनो मतले चुनाव हारेको मान्छे तेस्रोचोटि जित्ने मलाई ठुलो रहर छ। त्यो मेरो लागि खुसीको र सन्तुष्टिको विषय पनि हो, तर त्यो मेरो सन्तुष्टिको विषय हो। मैले जितेर देश हार्ने दिशामा जानु कुनै पनि हालतमा मेरो चाहनाको विषय होइन। त्यसै भएर म के भनिरहेको छु, बरु यो चुनाव अलिकति सर्वपक्षीय सहमतिमा अलिकति पर सरोस्, देश नवीन समझदारीको बाटोमा जाओस्। नवीन समझदारी भनेको नेपालको डेमोक्रेसीको फ्रेमवर्कभित्र परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई त्यो लोकतन्त्रको फ्रेमवर्कभित्र लिएर आउन सकियोस्। त्यो लिएर आएपछि संविधानको सर्भिसिङ होइन, मोटरसाइकल मोटर अलिअलि बिग्रियो भने सर्भिसिङ हुन्छ, धेरै बिग्रेपछि त्यसलाई ओभरअलिङ गर्नुपर्छ र नेपालको सम्पूर्ण प्रणालीको सिस्टेमिक ओभरअलिङ, संरचनागत पुनरावलोकन होस्, अनि मात्रै यो देशले निकास पाउँछ भनेर मैले भनेको कारणै त्यही हो नि।
त्यही त सर, हामीले यसरी निहाल्दाखेरि विघटन हुँदाखेरि त दुइटै सभा विघटन भएको भए हुन्थ्यो होइन, नभए त मैले अघि पनि भने नि प्रतिनिधि सभाबाट पारित होला, नेसनल एसेम्ब्लीबाट पारित नभइदियो भने त फेरि अर्को यहाँ द्वन्द्व पो आउँछ कि भन्ने यहाँ डर भइसक्यो।
त्यो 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 तपाईँको कुरा नमिल्ने ठाउँ त छँदैछ होइन, तर सँगसँगै अब आउने संसदको स्वरूप कस्तो हुन्छ भन्ने पनि मेरो चिन्ताको विषय हो। मैले भने नि होइन, अहिलेसम्म नेपाली राजनीति केवल भ्रष्ट, मूलतः भ्रष्ट थियो, तर त्यो भ्रष्टतामा अब उग्रता, अपरिपक्वता र लोकप्रियतावादी चरित्र पनि जोडिएपछि नेपाल के होला भन्ने मलाई चाहिँ ठुलो चिन्ता छ।
त्यसमा रविन्द्रजीलाई पनि कन्फ्युजन छ कि अबको इलेक्सनले पनि निकास देला नदेला भन्ने।
अबको इलेक्सन्सले नेपालले अहिले भोगिराखेको दीर्घकालीन हितका जुन जटिल समस्याहरू देखिएको छ, आन्तरिक र भूराजनीतिक, नेपालको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, धर्म, संस्कृति, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतासँग जोडिएका दीर्घकालीन हितका विषयहरूमा जुन जटिलता देखिएको छ त्यसलाई पनि समाधान गर्दैन र नेपालको सुशासनको स्थापना र भ्रष्टाचारको नियन्त्रणमा देखिएका जुन समस्याहरू छ त्यो त झन् गहिरिएर जान्छ। त्यस कारणले म चिन्तित छु र मेरो व्यक्तिगत चाहना त के हो भने, मैले अघि पनि भने, डेमोक्रेसीमा चुनाव हुनैपर्छ, फ्री एन्ड फेयर इलेक्सन्स हुनैपर्छ, तर अहिलेको यो विशिष्ट परिस्थितिमा चाहिँ चुनाव अलिकति सरोस् र सरेर सर्वपक्षीय सहमतिको बाटोमा देश गएर नवीन समझदारी हामीले गरौँ, ताकि हाम्रा छोराछोरीको, नाति नातिनाको पुस्ताको लागि पनि यो देश बस्न योग्य होस्, जो गएका छन् उनीहरूको लागि फर्कौँ फर्कौँ लाग्ने होस् भन्ने मेरो चाहना हो। यसको अर्थ म चुनावबाट भागेको होइन, भाग्दै भाग्दिनँ, जित्छु, जित्ने यत्रो सम्भावना भइरहेछ, चर्चा भइरहेछ, किन भाग्छु होइन?
No plan B.
No plan B. या
हिजो भर्खरको कुरा हो रविन्द्रजी होइन, रामकुमारी झाँक्री उहाँले चाहिँ के भन्नुभयो भने महावीर पुनलाई लक्षित गरेर चाहिँ बेवफुफ मन्त्री हुनुहुन्छ भनेर चाहिँ उहाँले इन्डिकेट गर्नुभयो कि उहाँ काम चाहिँ नगर्ने, माग्दै हिँड्ने हो, यस्तो टाइपको अभिव्यक्ति दिनुभयो, जुन चाहिँ I think उहाँ जस्तो एउटा ल मेकिङ स्थानमा हुनुहुन्छ उहाँ जस्तो व्यक्तिले चाहिँ यस्तो खाले अभिव्यक्ति दिनु भनेको चाहिँ जनताहरूले डेफिनेटली ठुलो क्वेसन मार्क त उहाँमाथि गरि नै हाल्नुहुन्छ। तर पनि उहाँ जस्तो मान्छेहरूले यसरी क्वेसन गर्दाखेरि, नेगेटिभली क्वेसन गर्दाखेरि त देश कुन दिशामा जाने हो भन्ने त ठुलो एउटा डिलेमा देखियो कि के भन्न चाहनुहुन्छ यो विषयमा?
अब त्यस्तो त्यस्तो शब्द प्रयोग नगर्दै हुन्थ्यो कि सिनियर नेताहरूले कि, अनि लोकप्रियतावादी चरित्र बढ्यो, पपुलिजम बढ्यो भनेर के कमेन्ट गर्नु?
नराम्रा शब्दहरू अहिलेका भर्खरका युवाहरूले प्रयोग गर्न थाले, सामाजिक सञ्जालमा तथानाम टिप्पणी हुन थाल्यो भनेर के गुनासो गर्नु होइन। त्यसो हुनाले सिनियर नेताहरूको एउटा क्षमता के हुनुपर्छ भने कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न जाने किसिमको चरित्र त देखाउनै हुँदैन भनेको हो। अरू कोही कुनै प्रसङ्गमा तल झऱ्यो भने पनि अलिकति गम्भीर, अलिकति परिपक्व नेताहरू त्यसरी तल झर्नु हुँदैन, त्यो राम्रो कुरा हुँदै होइन।
त्यही त, हामीले पनि त्यो अभिव्यक्ति सुन्दाखेरि यसो नभनिदिए हुन्थ्यो भन्ने त डेफिनेटली फिल नै भएको थियो। तर तपाईँ आज पडकास्टमा आएपछि यो कुरा सोधौँ न, किनभने तपाईँले त बुझ्नु भएको छ पोलिटिक्सलाई नजिकबाट। किनभने सेटारिकल कमेन्ट गर्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, तर यसरी नै डिरेक्टली
होइन, नराम्रो शब्दहरू रामकुमार झाँक्रीजी मेरो पनि अब मित्र नै हो होइन। अब त्यस किसिमको शब्द चाहिँ उहाँले अथवा हामी कसैले पनि त्यसरी फ्याट्ट प्रयोग गर्नु हुँदैन।
रवि लामिछानेको पिक्चर मैले राखेँ, तपाईँको मित्र पनि। तर धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने सहकारी पीडितलाई चाहिँ उहाँले भनौँ न सपोर्ट गर्नुपर्छ। अब यो विषय के भन्न चाहनुहुन्छ यो विषयमा?
सहकारी पीडितलाई कसले सपोर्ट गर्नुपर्छ?
सपोर्ट गर्नु पर्यो उहाँले।
देशमा सहकारी मात्रै होइन, भूमि पीडित, भ्रष्टाचार पीडित, शिक्षा पीडित, स्वास्थ्य पीडित, मासिक आम्दानी पीडित होइन, आवास पीडित, सामाजिक सुरक्षा पीडित, सबै पीडितको बारेमा नेतृत्वले चासो राख्नै पर्छ। किनभने जसको केही छ उसको त छँदैछ, जसको कोही पनि छैन, जो पीडित छ उसको लागि चाहिँ राज्य हुनुपर्छ। त्यसकारणले राज्यको नेतृत्व गर्छु भन्नेले सहकारी पीडितको मात्रै होइन, सुकुम्बासी पीडितदेखि लिएर भूमि पीडितदेखि लिएर शिक्षा पीडित, स्वास्थ्य पीडित, तपाईँको आवास पीडित होइन, भ्रष्टाचार पीडित, सबै पीडितहरूको आवाजले छुनुपर्छ नेतृत्वमा बस्नेहरूलाई। त्यसो हुनाले स्वाभाविक रूपमा उहाँले सबैलाई, सबै पीडितहरूको आवाज बोल्नुपर्छ।
होइन, मैले सहकारी पीडित चाहिँ किन भने हो
उहाँ सहकारी विवादमा पर्नुभयो, त्यसो हुनाले त्यसमा उहाँको विशेष जिम्मेवारी छ, विशेष जिम्मेवारी छ
ओके। रविन्द्रजीलाई चाहिँ thank you so much भन्न चाहन्छु म, किनभने I think जे जे प्रश्न मैले एउटा लेम्यानको हिसाबले सोधेँ, कुनै पडकास्टर कुनै मिडिया कर्मीको हिसाबले सोधे होइन, एउटा लेम्यानलाई के बुझ्न खोजिरहेछ अहिलेको
हो नि। त्यसो भएर त तपाईँको पडकास्ट पपुलर छ नि,
होइन, ठिकठाकै छ सर। ओके, आज र आज यो कुरा चाहिँ धेरैले याद गर्नुहुन्छ।
ठिकठाकै छ रविन्द्रजी। र रविन्द्रजी भनेर किन भन्ने भन्ने कुरा मैले व्याख्या गरेको छु।
हो,
यो व्याख्या मैले सायद अन्त कहीँ पनि गरेको छैन।
इक्वालिटीको कुरा तपाईँले जोड्नुभयो हो।
अघि
सो केही भन्न चाहनुहुन्छ अब छोटकरीमा तपाईँको भोटर्सहरूलाई र दर्शकहरूलाई?
आम दर्शकहरूलाई मैले भन्ने कुरा के हो भने, हेर्नुहोस्, अरूको जस्तै ममा पनि धेरै कमजोरी छन्, म मान्छे हुँ। तर मैले के भन्ने गरेको छु भने, म मान्छे हुँ, गल्ती गरौँला, बेइमानी गर्दिनँ, यो देशलाई घात हुने काम गर्दिनँ भनेर भनेको छु। आजको बिन्दुसम्म, जीवनको यो बिन्दुसम्म त्यही आदर्श पालना गरेर नाक ठाडो पारेर हिँडे। मर्ने कति बेला हो कसैलाई थाहा छैन। मर्ने बेलामा मलाई यो नाक काटेर मर्ने इच्छा छैन, पहिलो कुरा यो। दोस्रो कुरा, म आबद्ध राप्रपा पार्टी, समाज र समाजमा रहेका राजनीतिक अन्य राजनीतिक पार्टी जस्तै राप्रपाका पनि अनेकौँ कमजोरी छन्। मैले कमजोरी छँदै छैन भनेर दाबी गर्दै गर्दिनँ। पार्टी मान्छे मान्छेबाट बनेको हो, मान्छेमा कमजोरी हुन्छ भने पार्टीमा पनि कमजोरी छ। तर नेपालको वर्तमान परिप्रेक्ष्यमा सबैभन्दा स्पष्ट विचार, स्पष्ट नीति, स्पष्ट सुशासनको एजेन्डा भएको पार्टी राप्रपा मात्रै हो। अरू पार्टीले पार्टी वैचारिक रूपमा, नीतिगत रूपमा सबै ढुलुबुलिया भएका छन्, कोही स्पष्ट छैन, घुमाई घुमाई भाषाको प्रयोग गर्छन्। किनभने उनीहरूले आफ्नो त्यो विशिष्ट वैचारिक चरित्र गुमाइसकेका छन्। त्यसै गरी अरू पार्टीले सुशासनको मुद्दा जोरदार रूपमा उठाउँछन्, तर नेपाल अब सुशासनको मुद्दाले मात्रै धान्न सक्ने अवस्थामा छैन। जब राष्ट्रको सङ्कट गहिरिन्छ त्यो बेलामा समष्टिगत रूपमा राष्ट्रको दीर्घकालीन हितको मुद्दा र सुशासनको मुद्दालाई समग्रमा हेर्नुपर्छ। त्यो हेर्ने पार्टी राप्रपा मात्रै हो। र भ्रष्टाचार गरेर खानु आमाको रगत पिएसर हो भनेर भन्ने र त्यसलाई पालना गर्ने नेतृत्व राप्रपामा छ, होइन? र त्यो वाक्य बाई the way मैले आजभन्दा 10 वर्ष अगाडि लेखेको स्तम्भ निबन्धको वाक्य हो, जुन मेरो राजनीतिसँगै राजकाज किताबमा नि छ। अहिले त्यो वाक्य हाम्रो पार्टीको अध्यक्षको ब्रान्ड बनेको छ, राजेन्द्र लिङ्गदेनको जेको ब्रान्ड बनेको छ, होइन?
हो हो।
त्यो ब्रान्ड हामी अँगालेर अगाडि बढेको नेतृत्व हो सुशासनको मुद्दामा। त्यो भन्न सक्ने नेता कतिजना छन्, अरू कतिजना छन्? त्यसो हुनाले सुशासनको मुद्दामा पनि हामी दृढ छौँ, देशको दीर्घकालीन हितको मुद्दामा पनि हामी दृढ छौँ। यो दुईटै मुद्दा, यो दुईटै चक्कालाई बलियो नबनाइकन र समग्रतामा नहेरिकन यो देशको रथ अगाडि बढ्दैन। त्यो गर्ने काम हामीले मात्रै गरेका छौँ। त्यसै हुनाले यो पटकको भोट हलोमा।
ओके सर, जानुभन्दा अगाडि तपाईँले अघि बैमानी भन्ने शब्द युज गर्नुभयो, एउटा प्रश्न गरिहाल्छु, म पार्टीगत पनि गएन। भोलिको दिनमा रविन्द्र मिश्रले जनतालाई बैमानी गर्यो भने तपाईँलाई के कारवाही गर्ने जनताले?
कसैले केही कारवाही गर्नै पर्दैन। हेर्नुहोस्, म आफ्नै दोष भावले विक्षिप्त हुन्छु त्यो अवस्थामा। कसैले केही कारवाही गर्नै पर्दैन। अरूले गरेका कारवाहीले त खास नछुने रहेछ नि त बैमानी गर्नेहरूलाई, होइन? तपाईँले सबैलाई ढाँट्न सक्नुहुन्छ, तर आफ्नो आत्मालाई त ढाँट्न सक्नुहुन्न नि, आफूले आफैलाई ढाँट्न सक्नुहुन्न नि। त्यसो हुनाले मैले भने नि, म मान्छे हुँ, गल्ती गरौँला, तर बेइमानी गर्दिनँ, यो देशलाई घात हुने काम गर्दिनँ भनेर मैले त्यसै भने होइन।
Okay sir, best wishes for your future. र जानुभन्दा अगाडि तपाईँलाई फ्याबुलसको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर हामी दिन चाहन्छौँ।
ल हुन्छ, जे होस्, तपाईँको पुस्तालाई बस्न योग्य या तपाईँका पुस्ताका युवाहरू, विदेशीका युवाहरूलाई फर्कौँ फर्कौँ लाग्ने नेपाल बनाउनमा योगदान गर्न सकेँ भने मर्ने बेलामा मेरो घाँटीमा सास अड्किँदैन। I am clear.
Okay, यो गिफ्ट ह्याम्पर फ्याबुलसको तर्फबाट तपाईँलाई।
Oh, thank you so much. The first hip hop showroom in Nepal. That's great. Thank you very much, Fabulous. Thank you very much, PYL Podcast. अघि
जस आज रविन्द्रजीलाई अलिकति भयो भने रमाइलो भयो होला, फ्रुटफुल
तपाईँले अन्त्यमा पनि रविन्द्रजी भनिदिनु भयो, त्यो नै सबैभन्दा रमाइलो भयो नि। See how great we feel when you say Ravindraji, कस्तो मजा आयो।
जस होइन, तपाईँले अघि त मेन कुरा मलाई यो छुको कारण चाहिँ इक्वालिटीको कुरा तपाईँले गर्नुभयो, त्यही भएर मलाई अप्ठ्यारो लागे पनि मैले आजको पडकास्टभित्र नै मैले
हो नि, नेपालमा त आत्मविश्वासै मारिदिने कि त्यो आफूभन्दा मुनिको उमेरको मान्छेहरूलाई ए भाइ हाँ हुँ हुँ हि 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 गरेर, त्यो पनि कहिलेकाहीँ टिठलाग्दो आवाजमा। त्यसो हुनाले त्यो हुनु हुँदैन। सम्मानपूर्वक तर समान धरातलमा उभिएर संवाद गर्नुपर्छ भन्ने मेरो धारणा हो।
ओके, हजुरलाई इलेक्सनको लागि बेस्ट विसेस र I hope तपाईँले देशको लागि र जनताको लागि
तपाईँले अघि थाहा नै नपाइकन तपाईँ जितेर संसदमा पुग्नुहुन्छ भनिसक्नुभयो, पुग्नुहुन्छ होला भन्नु भएन, पुग्नुहुन्छ भनिसक्नु भयो। त्यसो हुनाले म पुगिहाल्छु।
पुग्नुभयो भने त डेफिनेटली एउटा चक्लेट चाहिँ मलाई दिनु होला sir.
Sure है, हस् हस्, Great, thank you.
Thank you, thank you so much, thank you.